नेपाली जनताको न्यायको पक्षमा हुनुपर्छ। 17-18 वर्ष भनिराख्यौँ, तर ठ्याक्कै भन्नुपर्दा म 52 सालमा जन्मेको, 52 सालदेखि नै जनयुद्ध चाहिँ सुरु भएको थियो।
आम माफीको कुराहरू यसमा लेखिएका बुँदा बुँदाले चिच्याइ चिच्याइ भनिरहेको छ कि यो चाहिँ पीडित पक्षलाई न्याय दिलाउनुको लागि नै हो भनेर।
म जन्मेर यत्रो वर्ष भइसक्दाखेरि बल्ल अझै पनि हामी छलफल गर्दैछौँ भने पहिला हामीले गरेको कुरा, त्यो ढिला गरेको कुरा त्यो जायज थिएन, तर ढिलै भए पनि आज यो टुङ्ग्याउन पाएकोमा चाहिँ मलाई खुसी लागेको छ। किनभने
अलिकति पनि ढिला नगरिकन जुन justice served late is justice denied भन्ने भाष्य छ त्यसलाई सिद्ध गर्नतिर नलागौँ, पीडित पक्षलाई हामीले अझै पीडा दिनतिर नलागौँ।
द्वन्द्वको समयमा प्रभावित भएका व्यक्तिहरूलाई न्याय दिनको लागि चाहिँ नि हामी न्याय पाउनुपर्छ भन्ने पक्षमा सधैँभरि स्ट्यान्ड राखिरहेका थियौँ र त्यही अनुरूपले।
माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू र यहाँ उपस्थित सम्पूर्ण मेरा अग्रजहरू अनि मेरा मित्रहरू सम्पूर्णमा मेरो तर्फबाट हजुरहरूलाई न्यानो नमस्कार छ। सबैभन्दा सुरुमा त बिहानदेखि बेलुकीसम्म यही कुरा सुन्दै घरमा अब झन्डै हुर्केकै भन्नु पर्यो, बुवासँग प्रत्यक्ष बसेर यही कुराहरू सुन्ने म मेरा दिन रात बित्थ्यो। अब यही कुरामा म छलफलमा पनि उपस्थित हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ र यसले मलाई अलिअलि मार्मिक पनि तुल्याएको छ। यसमा यो आज ऐतिहासिक दिनमा यस विधेयकमा सहमत जुटाउनको लागि अथक प्रयास गर्नुहुने सम्पूर्ण अग्रजहरू, मित्रहरू, उहाँहरूले अहोरात्र खट्नुभएको कुरालाई मैले स्मरण गर्दै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। म हाम्रा अग्रजहरूलाई, मित्रहरूलाई, विशेष गरेर मेरो बुवालाई पनि म यही समितिको छलफलमा म उहाँलाई सम्झन पनि चाहन्छु र म फेरि पनि धन्यवाद भन्न चाहन्छु। हामी सबैलाई थाहा छ यो 18 वर्ष बितिसकेको छ, यो आउनै पर्ने विधेयक थियो, किनभने हामीले अघि न हाम्रो मान्य सोविता गौतमले भन्नुभएको जस्तै justice served late is justice denied भनेको जस्तै मैले यो अघिदेखि टिपेर राखेको थिएँ। यसमा पीडित पक्षलाई जति हामीले यसलाई पर्फेक्सन, एउटा ऐनलाई पर्फेक्सनमा लान खोज्दाखेरि जुन तरिकाको हामीले उहाँलाई दुःख दिइरहेको छौँ, हामीले त्यसलाई चाहिँ न्यून गरेर यसलाई यो ऐनमा जुन तरिकाको हामी सबैजनाको छलफल अहिलेसम्म भएको छ त्यसलाई सहमति जुटाएर त्यसलाई मनन गरेर त्यसलाई हामीले अगाडि बढाउनु जरुरी छ जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि म सबभन्दा सुरुमा त यो हाम्रो विधेयकलाई सर्वसम्मतिको साथमा सदनमा छलफलको लागि पठाऊ भनेर म आग्रह गर्न चाहन्छु। अर्को कुरा भनेको हामीले यो विधेयकको हामीले पाना पाना पढेका छौँ, हामीले विधेयकका बुँदाहरू पढेका छौँ, दफाहरू पढेका छौँ। यसको विषयमा मैले धेरै कुराहरू जोड्न चाहन्न, तर यसलाई छलफलमा ल्याउनुभन्दा अगाडि, यसलाई निर्माण गर्नुभन्दा अगाडि हामीले जुन तरिकाको सर्वोच्च अदालतको निर्णय छ, जुन तरिकाको अन्तर्राष्ट्रिय मूल्य मान्यता छ, यसलाई हामीले अवलम्बन गरेरै ल्याएका छौँ। अर्को कुरा भनेको हामीले पीडितहरूका कुराहरूलाई सुनेर हामीले मानव अधिकारवादीहरूको प्रश्नहरूलाई सम्बोधन गर्ने गरेर यसलाई जुन तरिकाले हामीले सम्बोधन गर्ने गरेर यो ऐनलाई ल्याएको छौँ, यसमा अलिअलि कमी कमजोरी भने पक्कै पनि छ होला, तर त्यसलाई पनि छलफलकै माध्यमबाट हामीले त्यसलाई सुल्झाएर अगाडि बढ्न जरुरी छ भन्ने मलाई लाग्छ। फेरि हाम्रो काँधमा एउटा चुनौती अर्को के छ भने अहिले धेरै प्रश्नहरू उठेका छन् भनेर जुन चाहिँ हाम्रो अग्रजले अगाडि भन्नुभएको छ, हामीले यो सङ्क्रमणकालीन न्यायको कुरा र हामीले फौजदारी न्याय प्रणालीको कुरालाई हामीले अलिकति फरक ढङ्गले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। यो फरक ढङ्गले ल्याएको कुरा हो। त्यही कारणले गर्दाखेरि यो प्रश्नलाई चिर्नको लागि र यो प्रश्नलाई हामीले सुल्झाउनुको लागि, बुझाउनुको लागि यो पनि हाम्रै काँधमा आएको छ र मलाई विश्वास छ हाम्रा अग्रजहरूले, हाम्रा मित्रहरूले यसलाई सुल्झाउँदै हाम्रो सम्पूर्ण प्रश्नहरूलाई चिर्दै सम्पूर्णहरूलाई हामीले बुझाउँदै हामी अगाडि बढ्छौँ भन्ने मलाई यसमा विश्वास छ। मैले यहाँ जोडिराख्नु पर्दैन, यो पीडित सेन्ट्रिक छ, यो पीडितलाई न्याय दिलाउनको लागि बनेको ऐन हो भन्ने कुरा यो स्पष्ट यसको बुँदा बुँदाले भनिरहेको छ। किनभने यसको उजुरीको समय, जस्तो कि हाम्रो पीडित पक्षहरूको सहमति बिना हामीले यसलाई मुद्दालाई अगाडि बढाउन नहुने कुराहरू, आम माफीको कुराहरू यसमा लेखिएका बुँदा बुँदाले चिच्याइ चिच्याइ भनिरहेको छ कि यो चाहिँ पीडित पक्षलाई न्याय दिलाउनुको लागि नै हो भनेर।
त्यही कारणले गर्दाखेरि म एकदमै फेरि पनि धेरै समय नलिकन सम्पूर्ण अग्रजहरू, हाम्रो मित्रहरू जो जसले यसमा अहोरात्र खट्नुभयो उहाँहरू सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु र यसलाई अब कुनै पनि ढिलासुस्ती नगरिकन अघि नै भनेको भाष्यलाई हामीले त्यसलाई अब अलिकति पनि ढिला नगरिकन जुन justice served late is justice denied भन्ने भाष्य छ त्यसलाई सिद्ध गर्नतिर नलागौँ, पीडित पक्षलाई हामीले अझै पीडा दिनतिर नलागौँ, यसलाई हामीले पारित गरेर छलफलमा लिएर जाउँ भनेर म आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
थोरै कुरा राखौँ भनेर मात्रै हो, विशेष केही पनि छैन। हामीले यसमा काफी मेहनत गरेका छौँ। हामी सबैजना यो विधेयक पारित गर्नको लागि अझ विशेष गरी नेपाली जनता जो कतै न कतै द्वन्द्व प्रभावित हुनुहुन्थ्यो उहाँहरूलाई न्याय दिलाउनको लागि हामी हाम्रो यो समितिमा आएदेखिको दिनबाट लगभग लगभग टिआरसीमा हामीले छलफल गरेकै हौँ। म त अघिल्लो पटक पनि एकदमै खुसी भएको थिएँ, अब टुङ्गोमा लगाइयो भनेर हाम्रो तत्कालीन मन्त्रीज्यूले चाहिँ नि तपाईँको खुसीमा थोरै मैले भोलि बिहानसम्म पर्खिनु पर्यो भनेर भन्नुभएको थियो। भोलि बिहान सरकारै चाहिँ बदलिएको अवस्था थियो। अब जे होस् यो पटक केही पेचिला मुद्दाहरू पनि थिए हामीले सुल्झाउनु पर्ने। त्यो पेचिला मुद्दाहरूमा पनि राष्ट्रिय सहमति जस्तै सबै दलहरूको शीर्ष नेताहरू बसेर, हाम्रो मान्यज्यूहरू बसेर त्यसलाई चाहिँ टुङ्ग्याउने काम गर्नुभएको छ र सबैजनाले यसलाई बेस्ट कसरी यो विधेयकलाई चाहिँ बेस्ट कसरी बनाउन सकिन्छ भन्ने कोणबाट उहाँहरूले काम गर्नुभएको कारणले र हामीले पनि त्यसमा एकदमै काफी मेहनत गरेको कारणले सबैजनालाई धन्यवाद। विशेष गरी अब यो चाहिँ नि नेपाली जनताको न्यायको पक्षमा हुनुपर्छ। 17-18 वर्ष भनिराख्यौँ, तर ठ्याक्कै भन्नुपर्दा म 52 सालमा जन्मेको, 52 सालदेखि नै जनयुद्ध चाहिँ सुरु भएको थियो। आज म यहाँ जनताको प्रतिनिधिको रूपमा आइरहँदाखेरि यो विधेयकमा छलफल गरिरहेको छु भनेपछि ढिला भएकै हो। म जन्मेर यत्रो वर्ष भइसक्दाखेरि बल्ल अझै पनि हामी छलफल गर्दैछौँ भने पहिला हामीले गरेको कुरा, त्यो ढिला गरेको कुरा त्यो जायज थिएन, तर ढिलै भए पनि आज यो टुङ्ग्याउन पाएकोमा चाहिँ मलाई खुसी लागेको छ। किनभने 52 सालमा कुनै कुनामा नेपालको दूरदराजमा कसैलाई पीडा परेको थियो भने उसले न्याय पाउनको लागि आजको दिनसम्म पर्खिनु पर्यो भने यो न्यायोचित हो र? Justice delayed is justice denied भन्ने हामीले सैद्धान्तिक रूपमा चाहिँ कानुनले यसो भन्छ भन्ने, तर सबै पोलिटिकल पार्टीले यो नजानेको पनि होइन, यति ढिला गर्यो तर आजको दिनसम्म पनि आइपुगेर यसलाई चाहिँ नि राम्रोसँग सेटल डाउन गर्न पाउँदा मलाई खुसी नै लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अघि मान्य सन्तोष परियारले पनि राखिसक्नुभयो। हिजोको दिनमा पनि हामी हिजोको समाजमा पनि कतै पनि यो अंश थिएन हाम्रो, किनभने पार्टी नै पछि जन्मिएको भयो, शान्ति प्रक्रियामा पनि हामी थिएनौँ। तथापि द्वन्द्वको समयमा प्रभावित भएका व्यक्तिहरूलाई न्याय दिनको लागि चाहिँ नि हामी न्याय पाउनुपर्छ भन्ने पक्षमा सधैँभरि स्ट्यान्ड राखिरहेका थियौँ र त्यही अनुरूपले विधेयक पनि आएको कारणले गर्दाखेरि हाम्रो तर्फबाट यो विधेयकमा हामी साथ नै दिन्छौँ। यति नै राखेँ मैले, सबैजनालाई धन्यवाद।
जे भए पनि कुरा मिलेको छ। यसलाई ट्रान्जिसनल जस्टिस र रेगुलर जस्टिस अब दुई किसिमका जुन हाम्रो जस्टिसहरू छन् त्यसमा चाहिँ हामीले चाहिँ ओभरअल ट्रान्जिसनल जस्टिसको रूपमा हेरेका छौँ यसलाई। त्यसैले नै हेर्नु पनि पर्छ। र यो ट्रान्जिसनल जस्टिसको रूपमा हेर्दा हेर्दा हामीले चाहिँ अब यो आर्बिट्री क्लिनिङको कुरा आइसक्यो, यसलाई पनि हाम्रो अब सहमतिमै गयो। स्वतन्त्र रूपमा चाहिँ जुन पीडितहरूको जुन मेलमिलापको स्वतन्त्रताको कुरा थियो त्यसमा पनि हामी पोजिटिभली नै गएछ, अदालतलाई नै हामीले मानेका छौँ। त्यस्तै गरी अब म्याद थप्ने कुराहरू पनि आइसके। तर जुन चाहिँ यो घटी सजाय 25% भन्ने कुरा छ होइन, अब बाहिर पनि अब मेरो यो भ्यू त होइन, तर बाहिर द्वन्द्व पीडितहरूको कुरा सुन्दाखेरि उहाँहरूले हामीलाई फोन गरेर ल्याउनुहुन्छ 25% जुन सजाय छ नि कम्तीको घटी, त्यसप्रति उहाँहरूको अलिकति सन्तुष्टि चाहिँ देखिन्छ। अब यसलाई चाहिँ यसको यो ऐनले चाहिँ पाँचवटा बेसलाई मान्यो, जुन चाहिँ हाम्रो माननीय महेशजीले बोल्नु भएको छ आधार लिने होइन, उहाँले चाहिँ अब पाँचवटा आधारहरू बेसहरू भन्नुभएको थियो, यसको आधारमा भनिएको हो भनेर होइन, जुन चाहिँ मैले नोट पनि गरेको छु होइन। त्यसले गर्दाखेरि यो चाहिँ अब उहाँले चाहिँ सजाय गर्ने उहाँको नेचर फेरि पुनः यसलाई चाहिँ दोहोऱ्याउने कि नदोहोऱ्याउने यस्तो कार्यहरू सबै कुराहरूलाई चाहिँ यो के अरे छानबिनलाई सहयोग गर्ने कि नगर्ने जस्तो बेसहरू पाँचवटा उहाँले अघि भन्नुभयो। अब यो बेसलाई चाहिँ अब उहाँहरूको चाहिँ बुझाइमा अलिकति नपरेको पनि हुनसक्छ हैन, यो 5वटा बेसलाई। त्यसले गर्दाखेरि यो बेसको बारेमा पनि अब उहाँले पनि भनिसक्नुभयो र हामीले पनि व्यवहारमा पनि त्यसरी नै लानुपर्छ जस्तो मलाई लाग्छ। तर यो 25% प्रति चाहिँ उहाँहरूको चाहिँ अलिकति ठुलो आपत्ति जस्तो मैले अनुभूति गरेको छु। त्यसलाई चाहिँ हेर्नै पर्छ अलिकति हामीले पनि, जुन चाहिँ अब कार्यविधि बन्ला आयोगमा गइसकेपछि आयोगको पदाधिकारीहरूले पनि हेर्नुहोला। हुन त अब टुङ्गेर आइसकेको विधेयक हो, त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति अझ पनि फ्लेक्सिबल के अरे द्वन्द्व पीडितको पक्षमा गएर हामीले हेर्नुपर्छ होला जस्तो मलाई लाग्छ। अर्को कुरो यो 4 वर्ष भनेको छ, समय अवधि तोकेको छ हामीले यसको चाहिँ टुङ्ग्याउने भनेर। तर यो 60,000 जुन हाम्रो द्वन्द्व पीडितहरू हुनुहुन्छ, 3,000 त बेपत्ता पारिएकै छन् होइन, ती कुराहरूको चाहिँ कति समय लाग्ला त, त्यो अझ फेरि 3 महिना थप्ने भनेका छौँ हामीले। तर यो समय अवधि चाहिँ सफिसियन्ट होइन कि जस्तो पनि मलाई लाग्छ, किनभने हाम्रो कार्यशैली प्रविधिहरू पनि हेर्दै जाँदाखेरि अब त्यो समय अवधिमा टुङ्ग्याउन सकेन भने हामी पुनः फेरि फेल हुन्छौँ। त्यसले गर्दा आयोगको चाहिँ वर्किङ मोडालिटी, उहाँहरूको इफिसियन्सी, वर्किङ इफिसियन्सीहरूलाई पनि अझ यसलाई कार्यविधिमा क्लियरिटी गएर गयो भने चाहिँ बेटर होला जस्तो लाग्छ। तर ओभरअल यो एन्डमा चाहिँ अब सबै कुरा समेट्न नसकिने भएको हुनाले चाहिँ अब सबै कुरा राम्रो छ हेर्दाखेरि सबै कुरालाई सम्बोधन गरेको छ, यो द्वन्द्व पीडितकै पक्षमा पनि छ। तर दुई चारवटा कुरालाई अझ पनि फ्लेक्सिबल भएर हेरिदिँदाखेरि चाहिँ अझ हाम्रो समितिको गरिमा बढ्छ होला जस्तो मलाई लाग्छ। यति भन्दै मैले आफ्नो कुरा राखेँ।